Ofo, ofo, ofo. Hi guys, welcome back. This is Shraddha Gautam, your favorite. And today we are going to talk that के भनेर भन्दा, do extrovert people feel nervous भनेर, किनकि me being an extrovert, I think यो कुरा मैले तिमीहरूलाई सुनाउनुपर्छ। टी टाइम भन्नु पऱ्यो, बेसिकली टी टाइम। सो अब मैले तिमीहरूलाई योभन्दा अगाडिको भिडियोमा भनेको थिएँ नि कि लाइक I'm going के अरे, I got selected for Independence Day अनि I am going there for the speech anchoring and all भनेर। तर अब यस्तो थियो, हामी तिनजना सेलेक्ट भएको थियौँ होइन, बोथ अफ देम वर मेरो सिनियर्स अनि म एउटा खतरनाक मान्छे। सो it was like म बायो ल्याबमा बसिरहेको थिएँ अनि तनिष्का दिदीले मलाई बोलाउनु भयो कि like principal sir is calling you भनेर। म त जाँदिनँ, मैले केही गरेकै छैन। I literally thought म केही गरेर बोलाइरहेको छु भनेर, but who knew, God knew. तर कसलाई थाहा थियो कि म त्यो पिपिओको लागि सिलेक्ट भएर that's we are going kind of भनेर। अनि गएँ होइन, अनि अब त्यो क्याबिन थियो अनि I was going to knock, तर सर मलाई भित्र बोलाउनु भयो। अनि त्यहाँ दुइटा उभिरहेको थियो है, को अब दुइटा को उभिरहेको थियो भन्नु मलाई थाहा थिएन, मैले हेरेको थिइनँ। अनि अब प्रिन्सिपल सरले यस्तो यस्तो, "Are you willing to give speech?" भन्नुभयो। अनि I am okay, I don't have kind of stage fear, तर म ओभरै पछि स्टेजमा जान आँटेको थिएँ है। अनि I was like "Okay sir" भने। अनि he started explaining. अनि म मी बिङ मी, मलाई हेर्नु पऱ्यो क्या, लाइक को चाहिँ छ, को को चाहिँ रहेछ भनेर। अनि मैले यसरी झलक्क हेरेको थिएँ, यहाँ बिचमा एउटा दाइ थियो, अनि त्यो दाइको साइडमा अर्को दाइ थियो। एकछिनपछि नाम भन्छु किनकि yeah, you get to know why. अनि त्यसपछि ल भने, अनि त्यो सरले एक्सप्लेन गर्नुभयो। अनि म ढोकाको छेउमा थिएँ क्या, अनि was like "Okay, you can go" भनेर। अनि ढोका खोल्दै मैले, अनि म गएँ बाहिर। अनि त्यसपछि सरले श्रद्धा भन्नुभयो। अनि I like ओहो, मलाई बोलाउनु भयो भनेर म फेरि गएँ होइन फिर्ता। सरी गाइज, हल्का म साह्रो बोल्नुपर्छ किनकि यहाँ ओभरै मेरो घरको छेउमा बस पार्क छ र ओभरै भिड भएको छ, मलाई सुत्नु पनि पाउँदिनँ म। सो या, अनि त्यस्तो भयो होइन। अनि म आएँ, अनि त्यो सेकेन्ड दाइले चाहिँ यसरी ढोका समातिरहेको थियो। अनि म गएँ, अनि पछि we talk अनि वाज लाइक यस्तो यस्तो के के भन्नु थियो, अनि ल भने है। अनि अब म त्यो दाइहरूको मुख मजाले हेरेको पनि थिइनँ, अनि I was kind of nervous talking to them. म बोलिनँ, मी बिङ मी, म सुई सुई अगाडि चल्दै है, अब मलाई भएको छैन भनेर म चल्दै। अनि पछि सेड प्रिन्सिपल सरले चाहिँ सिन्धु म्याम is handling, अनि सिन्धु म्यामसँग कुरा गर्नु, कोअर्डिनेट गर्नु, यस्तो यस्तो भन्नुभएको थियो। मैले ल भने। अनि अब मलाई यस्तो इन्डिपेन्डेन्स डेको बारेमा I have zero idea है, कि मैले कहिले देखेको पनि छैन, सेलिब्रेट पनि गरेको छैन। अनि अब रिलहरू त हो, तर हुन्छ नि, I have never के भन्छ त्यसलाई, एक्चुलीमा चाहिँ मैले कहिले पनि गरेको छैन क्या। अनि एक्चुलीमा मैले कहिले पनि नगरेको लागि I had no idea. अन्त एङ्करिङमा पनि अब मैले के के गर्ने होला भनेर मलाई थाहा थिएन। अनि मैले सिन्धु म्यामलाई सोधेँ, अनि मैले थाहा पाएँ कि जो अस्ति के अरे मेरो फ्रेसर्समा जसले एङ्करिङ गरेको थियो, त्यो दाईको नाम म भन्छु अब तिमीहरूलाई एकछिनपछि। त्यो दाई पनि छ, अनि त्यो दाईको साथी पनि छ भनेर। त्यो दाईको साथीको नाम चाहिँ अलिक काइन्ड अफ हार्ड थियो क्या प्रनाउन्स गर्नलाई। त्यही भएर मैले त्यतिखेरसम्म त्यो दाईको नाम, जसले अस्ति फ्रेसर्समा एङ्करिङ गरेको थियो, उहाँको नाम चाहिँ आरब हो। अनि आरब दाई अनि आरब दाईको साथी भनेर भनिरहेको थिएँ होइन, because सुस्नाटो, सुस्नेटो हो कि नाटो हो, I still don't know, but anything सुस्नाटो होला I guess. I am sorry है, मैले रङ भनिरहेको छु भने, तर I guess it's सुस्नाटो। अब we will give him nickname, किनकि मलाई मान्छेको नाम रङ प्रनाउन्स गर्नु छैन। सो आरब दाईको बेस्टी भन्यौँ अब सुस्नाटो दाईलाई। सो सिन्स आरब दाई थियो, अनि त्यसपछि आरब दाईको बेस्टी थियो, अनि म्यामले भन्नुभयो त्यस्तो त्यस्तो। अनि मैले सोधेँ कि को कोलाई गर्नुपर्ने यस्तो यस्तो भनेर होइन। अनि त्यो के के भएको थियो भनेर मैले अगाडिको भिडियोमा अलरेडी भनिसकेको छु। अब म ब्याक स्टोरी भन्छु ल। अब we will continue it from 14 August. अनि 14 अगस्तमा चाहिँ म्याथ्स पिरियड थियो, फर्स्ट पिरियड है। अनि लाइक बेल बज्यो, बेल बज्यो, अनि I slept on my desk, किनकि हल्का म्याथ्स पढेर I was tired. अनि I slept डेस्कमा। अनि मलाई लाग्यो म्याम गइसक्नु भयो होइन, तर आरब दाई आउनुभएको रहेछ क्लासमा, किनकि सिन्धु म्याम वाज कलिङ मी त्यहाँ अफिसमा। अनि त्यसपछि म सुतिरहेको थिएँ, अनि म्यामले श्रद्धा भन्नुभयो। अनि पछि मैले हेरेँ, अनि गो भन्नुभयो। अनि मैले त बुझिनँ, गो त गो, गो वेयर, गो त गो, गो वेयर। अनि मैले वेयर भनेँ। अनि आरब दादा यता विन्डोमा छ, एज you guys no, मेरो यत्रो ठुलो विन्डो छ, अनि विन्डोमाबाट देखिन्छ। अनि त्यो दाइले मलाई स्टाफ रुममा आउन बहिनी भन्नुभयो, अनि ओके भने। अनि उसले भन नि, भन्दा भन्दा मेरो बेल फुस्किरहेको। ओहो, यस्तो इम्बेरेसिङ किन मैसँग मात्र हुन्छ होला जहिले। गाइस, this is मेरो वाटर बोतल, दिदीले मलाई किनिदिएको थिए।
के?
भन्न, के भयो?
नेपाली बोलेले।
ओहो, I gifted it to her because उसको भाँचेको थियो। अनि त्यस्तो भयो होइन। अनि त्यसपछि दाइले मलाई स्टाफ रुममा आऊ भन्न त जानुभयो, तर me being me, me being Shraddha, Shraddha being Shraddha, मैले अर्को कुरा बुझेँ। उसले मलाई स्टाफ रुममा भनेको होइन, यतापट्टिको स्टाफ रुम भन्यो। अनि यतापट्टि दुईवटा स्टाफ रुम छ, एउटा यतापट्टि छ, एउटा उतापट्टि छ। I thought I had to go यतापट्टिको स्टाफ रुममा। I don't know why, जब कि मलाई थाहा छ सिन्धु म्याम यतापट्टि बसिराख्नु भएको हुन्छ। मेबी म भर्खरै सुतेर उठेर हो कि नभए मेरो दिमागको ब्रेन सेल किन मजाले काम नगरेको, I don't know. तर म यतापट्टिको उहाँ गएँ, के भन्छ त्यसलाई, यतापट्टिको स्टाफ रुममा गएँ। अनि त्यसपछि मैले ओहो, अनि यतापट्टिको स्टाफ रुममा गइसकेपछि मैले के गरेँ भन्दा, मैले सन्जु म्याम हुनुहुन्छ नि, सन्जु म्यामलाई मैले "Ma'am, my leg this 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 happening" भनेर सन्जु म्यामसँग म एकचोटि 5 मिनट त नभनौँ, 2 मिनट जति I rant about everything and nothing because म नर्भस भएको थिएँ त्यतिखेर, I don't know why. अनि बिमा म्याम हेर्दा हाँस्दै हुन्थ्यो। अनि म ठ्याक्क बाहिर निस्केँ, किनकि सन्जु म्याम चाहिँ she has class अनि she had to go भनेर। अनि ठ्याक्क बाहिर निस्किँदाखेरि विनेश सरलाई देखेँ। अनि विनेश सर कल्ड मी, why भनेको त्यो स्क्रिप्टको फोटो खिच्नु त पार्टिसिपेन्ट्सहरू को को छ भनेर। अनि स्क्रिप्टको what ever it is, त्यो पार्टिसिपेन्टको फोटो खिच्नु भयो। अनि मैले देखेँ सिन्धु म्यामलाई। अनि म गएँ सिन्धु म्यामको क्याबिनमा, दादा बसिरहेको थियो, आरब दादा त्यहाँ बसिरहेको थियो है। अनि त्यसपछि म छिरेँ। अनि मैले "गुड मर्निङ म्याम" भनेँ। अनि दादालाई त अब भनिनँ, बिर्सेछु के भएको नि। अनि त्यसपछि गएँ। ए, लिटरली भित्तामा कोरियामा।
छैन।
अनि पुरै त्यो।
पिरो छ।
पिरो छ त, किन?
भर्खर काटेको थियो।
ओहो।
त्यसैमा काटेको छ।
Sorry guys. मेरो बहिनीले मलाई माया गरेर कुलर खोलिदिए। That's my cooler. देख्यो कि नै? यस, म भरे देखाइदिन्छु। अनि म्यामले स्ट्यान्ड भन्नुभयो होइन। अनि त्यसपछि ओहो, अब दाइ त क्या खतरनाक बोल्छ। अस्ति एसेम्ब्लीमा पनि he did without, के भन्छ, स्क्रिप्ट बिना एङ्करिङ गरेको थियो होइन। अनि I was kind of impressed. अनि के अरे, अब उसको छेउमा म उभिनलाई I am nervous, किनभने ऊ यस्तो खतरा बोल्छ। अनि मैले त्यो बिहान चाहिँ, त्यो बिहान मैले स्क्रिप्ट पढेको थिइनँ। अनि I was like, ओहो, मेरो अब मलाई भन्नु लाग्यो भन्दा त्यो म्यामले मेरो त बेइज्जत हुन्छ, त्यो दाइको अगाडि फर्स्ट इम्प्रेसन मेरो बिग्रिन्छ भनेर म त्यो सोच्दै थिएँ। अनि म्यामले "स्ट्यान्ड there" भन्नुभयो। अनि काइन्ड अफ म ल ल भनेर म उभिएँ होइन। अनि पछि उसले उसको पार्ट गरेर, ओहो, अनि म मनमा के सोच्दै थिएँ भने, यसले त यसको पार्ट यति राम्रो गर्दैछ, अब मैले मेरो पार्ट गर्नु पर्दा त म अब के गर्ने होला, मेरो बिग्रियो भने के सोच्छ होला यिनीहरूले, कस्तो अनडिजर्भिङलाई हाल्यो भनेर सोच्छ होला भनेर म ओभर थिङ्क गर्दैछु है त्यहाँ बसेर। अनि ओहो भयो। अनि त्यो दाइ गयो। त्यो दाइ गएपछि मलाई बल्ल मनमा शान्त भयो है, ओहो भयो मलाई। अनि त्यसपछि म्यामले मलाई "Why were you hesitating to stand there? Do you belong from conservative family?" यस्तो भन्नुभयो। मैले नो भनेँ। अनि त्यतिखेर चाहिँ मैले म्यामलाई I did not want to ruin his spotlight or ruin his moment भनेँ। तर कसले भन्दैछ, म नर्भस भएको थिएँ because दाइ ओभर राम्रो बोल्छ। अनि I just did not want to ruin मेरो impression on him because you never know. अनि त्यसपछि त्यो भयो। अनि दाइ त गयो होइन। अनि चाहिँ मैले मेरो पार्ट पढेर सुनाइदिएँ म्यामलाई। अनि ma'am was kind of busy. अनि ma'am said, "When is your games or anything?" अनि मैले म्याम, मेरो टिफिनपछि गेम्स छ भनेको थिएँ। अनि she was like, "Okay." अनि त्यसपछि ओके भनिसकेपछि अनि टिफिन ब्रेकमा आऊ न त, म 12 A1मा हुन्छु भन्यो भने I said okay. अनि त्यसपछि टिफिन ब्रेकपछि चाहिँ म गएँ। अनि म्यामलाई म्याम भनेँ। अनि म्यामले तनिष्का दिदीलाई पठाइदिनु भएको थियो क्या, लाइक टु लिसन मेरो एभ्रिथिङ। अनि मैले उसलाई एकचोटि पढेर सुनाएँ। अनि तनिष्का दिदीलाई चाहिँ म कसरी चिन्छु भने, सी is Hunar senior पहिलाको। अनि हुनरले चाहिँ मलाई उहाँको नाम सजेस्ट गरेको थियो, किनकि इङ्ग्लिस बुक थिएन कि त्यतिखेर। अनि मैले उहाँलाई कन्ट्याक्ट गरेको थिएँ इङ्ग्लिस बुकको लागि। अनि I asked her for उहाँको इङ्ग्लिस बुक। अनि उहाँले मलाई इङ्ग्लिस बुक दिनुभएको थियो। अनि म अलिअलि बोल्थेँ। अनि त्यो अगाडिको दिन पनि उहाँले मलाई मेसेज गर्नुभएको थियो कि लाइक म्यामले भन्नुभएको स्क्रिप्ट एकचोटि पठाइदेऊ एन्ड अल भनेर। त्यतिखेर we had a conversation. अनि सी स्विट। अनि त्यो भयो होइन। अनि त्यो भइसकेपछि I मैले भनेँ कि लाइक ओहो, यस्तो भइरहेछ, यस्तो नर्भस एन्ड अल भनेर। अनि she had been there a year ago, so she share me her experience कि लाइक यस्तो हुन्छ, यस्तो हुन्छ भनेर। अनि अब म I felt comfortable with her, so I was talking. What else will I do? I being there. So I was talking. म ए हो अनि यस्तो यस्तो भन्दै बोलिरहेको थिएँ। अनि सी सेड मी म जब वी मेटको गीत जस्तो छु। अनि I was like so sweet. अनि म मक्ख परेँ, वाउ भयो मलाई। त्यसपछि that's a big compliment for me, guys, and if you seeing this. अनि त्यो भयो, अनि मलाई कस्तो मक्ख परेँ। अनि त्यसपछि मैले दिदीलाई अब भोलि म त्यो दाइहरूसँग बोल्नुपर्ने, तर मैले बोलेकै छैन कहिले पनि, and it's kind of awkward. अनि अब त्यो कति पछि स्टेजमा जान आँटेको म, अनि म नर्भस पनि हुन्छु होला भनेर भन्दै थिएँ क्या। अनि मैले दिदीलाई अब म के भनेर कन्भर्सेसन स्टार्ट गर्ने होला भने, we both thought for 2 seconds. दिदी सोच्दै हुन्छ, अनि त्यसपछि अँ के भनेर कन्भर्सेसन स्टार्ट गर्ने होला भनेर she said उहाँको साथी हो, अनि she will say it. I was like, okay boss. अनि त्यो भएपछि सिन्धु म्याम आउनुभयो। Sindhu ma'am heard our script and everything once. अनि त्यो सुनिसकेपछि चाहिँ म्यामले मलाई राति ग्रुप कल हुन्छ भनेर भन्नुभयो, सेभेनमा भन्नुभयो होइन। अनि मैले I thought it will be in Google Meet or something else. अनि मैले वेयर म्याम भने, अनि she said WhatsApp. अनि ओके भने। अनि I asked her who is creating the group, अनि she said Aarav Dada is creating the group. So yeah, अनि त्यस्तो त्यस्तो भयो ओरो। अनि त्यसपछि राति ग्रुप कल भयो, which is kind of funny. अनि किनकि म कहिले पनि त्यस्तो अफिसियल ग्रुप कलमा भएको थिइनँ। अनि सबले आफ्नो टर्न गऱ्यौँ। अनि किन ग्रुप कल गरेको भन्दा आरब दादाको बेस्टी चाहिँ एब्सेन्ट हुनुहुन्थ्यो त्यो दिन। म नाममा कन्फिडेन्टै छुइनँ त्यो दाइको, त्यही भएर म नाम भन्दिनँ। We will call him Aarav दाइको bestie, otherwise I just don't want to pronounce anyone's name wrong है। अनि त्यो भयो। अनि त्यो भइसकेपछि ग्रुप कल भयो। अनि ग्रुप कलमा सबजना माइक म्युट गरिवरी बसिरहेको थियो। मैले अभियसली मी बिङ मी, त्यहाँनिर के फन्नी कुरा भएको नि, अनि म हाँस्दै थिएँ। ओहो, यस्तो मजाले हाँस्दै थिएँ, मलाई कति मजा आइरहेको थियो त्यो। I was enjoying the group call, seriousness थिएन मसँग। अनि त्यो ल्यापटपमा थियो मेरो स्क्रिप्ट, अनि मैले ल्यापटपबाट हेरेर भनेँ। यसो जस आरब दाईको बेस्टीले फर्स्टमा गऱ्यो, अनि त्यसपछि आरब दाईले गर्यो। लाइक they had के भन्छ, तिनीहरू सँगै एङ्कर गर्दा त सो टर्न वाइज टर्न भयो ओरो। अनि तिनीहरूको सक्यो, अनि मेरो थियो। अनि मैले पनि भनेँ अरे। अनि म्यामले यस्तो यस्तो लाइक एट this point भन्नुभयो। अनि we said okay ma'am. अनि गुड नाइट भन्यो होइन सबजनाले। अनि त्यसपछि अब म I was waiting for them to say good night first. अनि त्यो आरब दाइले गुड नाइट सबलाई भन्नुभयो होइन। अनि मैले पनि गुड नाइट भनेर मैले काटिदिइहालेँ क्या, but actually I was trying to mute. अनि त्यसपछि I thought कि के भन्छ, मैले छिटो कल काटेँ, बट I think call काटेकै काटेकै थियो, but I don't know, whatever it is, it is a mystery for me. अनि भोलिपल्टको दिन थियो। भोलिपल्ट म बिहान उठेँ ओरे। म कतिमा उठेको थिएँ? मेबी म 5:45मा उठेको थिएँ। अनि म ठ्याक्क 7:30मा स्कुल पुगेको थिएँ, because दाइले मलाई 7:30मा पुग्नु ल भनेको थियो। अनि I was like okay. अनि 7:30मा पुगेर मैले मामुलाई पनि हल्का बोर गरेँ। अनि त्यो स्कुलमा गएर के गरेको छु भनेर मैले भिडियो खिचेको छु हल्का, त्यो म यहाँ राख्छु।
Hi guys, welcome back to दिदीको vlog. And Didi is in school today with math. Just ignore मेरो मामु। अनि we're going PPO with the script. अनि म ऊपर बिस्तारै बोलिरहेको छु because I don't want to disturb anyone. This is what I'm wearing and I'm looking pretty good. अनि अब हामीलाई चाहिँ यहाँ 7:30मा बोलाएको छ, but it's already 7:50 and they have not came and it's like pissing me off, but it's okay, I'm really excited. अनि तिनीहरू कथकको क्या मामु, त्यो घुङ्ग्रू हो, घुङ्ग्रू, पाउजू होइन, घुङ्ग्रू हो, घुङ्ग्रू। And yeah, we going.
एउटा साडी लाउनु पर्ने भनेर सेतो सेतो लगाएको उसको मुखमा।
अनि हामी जान्छौँ अब। अनि हामी गएपछि के के हुन्छ म ब्याक स्टेजबाट रेकर्ड गर्छु।
तिनीहरूको देवीहरूको।
ब्याक स्टेजबाट गरिहाल्छु नि म त।
होइन, अहिले क्या।
अहिले चाहिँ किन गर्नु, म ब्याक स्टेजबाट रेकर्ड गर्छु गाइस म। अनि त्यसपछि ब्याक स्टेजबाट रेकर्ड गरेपछि तिमीहरूलाई देखाउँछु। अनि म अब लाइक के कसरी भन्छु भनेर पनि we will get to know it later on. Bye bye.
अनि त्यसपछि मामुलाई पनि मैले राखिरहेको थिएँ। अनि मामु वाज बिङ बोर्ड। अनि मामु जानुभयो। अनि हामी बसमा चढ्यौँ। अनि सब त्यो प्रणावलयको पर्फर्मर्सहरू ओभरै राम्ररी देखिरहेको थियो क्या। अनि त्यो प्रियान्सी बहिनी, she was literally looking like goddess क्या, कपाल पनि लामो होइन, त्यसपछि sari and all, oh my god, I was कस्तो राम्रो देखिरहेको थियो क्या, म कति मन पऱ्यो होइन। अनि त्यसपछि हामी गयौँ। अब आरब दाइ र आरब दाइको बेस्टी आएको थिएन। अब म मरिसकेको थिएँ, ओहो के भनेर बोल्ने होला भनेर। This is the point I'm getting nervous क्या। अब मलाई स्ट्रेन्जरहरूसँग बोल्नु नर्भस त नहुनुपर्ने, बट I don't know म किन नर्भस भइरहेको थिएँ। Maybe also because he has done यत्रो राम्रो के भन्छ एङ्करिङ एन्ड अल। अनि I just did not want to ruin anything. अनि त्यसपछि त्यस्तो भयो। अनि त्यसपछि गयौँ होइन। अनि म विद्याहरूसँग बसबाट निस्केँ, अनि दाइ पनि निस्क्यो। अनि दाइले हाई बहिनी भन्यो, अनि म हाई भनेर ओभर अक्वर्डली गरेँ, किनकि म त्यहाँनिर अक्वर्ड भएर मरिसकेको थिएँ, किनकि म नर्भस पनि थिएँ। अनि त्यसपछि त्यस्तो भयो गाइस। अनि त्यो भइसकेपछि we all had to go अनि सिट होइन। अनि जो यतापट्टिबाट जाने भन्ने थाहापछि म गएँ। यसपछि मैले पछाडि हेरेन पनि, दाइहरू अलिक बिस्तारै आउँदो रहेछ। अनि म गएँ, अनि I sat on the last seat and I was doing little this. अनि यसरी हेरेको, अनि मैले दाइलाई देखेँ, अनि दाइले मलाई बोलाउनु भयो, अनि हामी गयौँ। अनि त्यसपछि त्योभन्दा अगाडि मैले मेरो मात्र खुट्टा कामिरहेछ कि तपाईँहरूको पनि कामिरहेछ भन्दा आरब दाइ मलाई मोटिभेसनल स्पिकर जसरी के हुँदैन भने चिल यस्तो, it's okay यस्तो यस्तो भनेर मोटिभेट गरिराख्नु भएको थियो। बट लास्टमा त्यही कुरा त्यो दाइलाई भारी परेको थियो, we will get to know why. अनि म गएर बसेँ ओरेँ। अनि त्यसपछि त्यस्तो भयो होइन। अनि बसिसकेपछि त्यो दाइहरूसँगै बसेको थियौँ। It was me, आरब दाइ, अनि आरब दाइको बेस्टी दाइ सुस्नाटो दाइ, सुस्नेटो, नेटो हो कि नाटो, I'm still confused, maybe it's सुस्नाटो, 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 सुस्नेटो, सुस्नेटो, सुस्नाटो, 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 या सुस्नाटो it is. सुस्नाटो दाइ बसेको थियो। अनि पछि त्यतिकै के के भन्यो मऱ्यौँ। अनि अब म बोल्न थालेँ, पतर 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 पतर, मेरो एक्स्ट्रोभर्टनेस बाहिर निस्क्यो। अनि पछि म I was like let's talk भनेर अनि म बोलेँ बोलेँ बोलेँ, मैले दुइटालाई पागल बनाइरहेको थिएँ। अनि अलिक धेरै नै बोलेँ मैले दुइटालाई के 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 भनेँ। अनि एन्ड अफ the day चाहिँ मैले दुइटालाई के भन्न सिकाएको थिएँ भने ओफो भनेर चाहिँ दुइटालाई मैले सिकाइदिइसकेको थिएँ ओफो भन्नलाई, किनकि त्यो होल कन्भर्सेसनभरि I was like ओफो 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 गरेको गरेको थिएँ। अनि या सो ओफो धेरै गरेर they learn my ओफो। पिरो।
One eternity later.
अहिले त्यो दाईहरू स्टेजमा जान आँटेको थियो। अनि म धेरै बोलेर आरब दाई सेड कि मैले मेरो नर्भसनेस दाईलाई सार्दिएँ। अनि मैले के हुँदैन, जस्ट चिल भइहाल्छ नि, राम्रो भइहाल्छ नि भनेर गिरी गर्दै थिएँ, because he said the same thing to me earlier.
तपाईँहरूको पनि कामिरहेछ भन्दा आरब दाइ मलाई मोटिभेसनल स्पिकर जसरी के हुँदैन भने चिल यस्तो, it's okay यस्तो यस्तो भनेर मोटिभेट गरिराख्नु भएको थियो।
अनि त्यो दाइ
बट लास्टमा त्यही कुरा त्यो दाइलाई भारी परेको थियो। We will अनि त्यो दाइ यसरी मुख लुकाइरहेको थियो। अनि I gave him a nickname, not nickname, तर मैले why are you this भनेको थिएँ। नभन्नु मलाई, अलिकति इज्जत राखिदिउँ।
Nice.
Why are you so भनेको थिएँ। अनि he said I am narcissistic, narcissistic Sharda बहिनी थियो मेरो नाम at the end of the डेसम्म नार्सिस्टिक म, but anyways it was narcissistic Sharda, narcissistic Sharda बहिनी। I don't want to say नाम किनकि why to say. म यतिकै बस्यो भने तिमीहरू मलाई हेरिराख्नु सक्छ कि नै। एनिवेज त्यो पछाडि भएको खादा अस्ति हामीलाई उसमा फ्रेसर्समा लगाइदिएको थियो। अनि त्यो भयो ओऱ्यो। अनि त्यहाँनिर कस्तो मजाले त्यो आर्मीको हेड आएर ठक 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 गरेर सल्युट गरेपछि त्यो झन्डा झर्दो रहेछ। अनि कति धेरै फुलहरू पनि थियो। I like फुल, कस्तो मजाले झऱ्यो। त्यहाँ बलुन पनि उडाउँदो रहेछ। अनि मैले त्यहाँनिर यो बलुन उडाउनुको साथ मलाई दिनु नि भन्दै थिएँ, but yeah I did not get it. अनि सुरुमा उसको गीत भयो इन्डियाको नेसनल एन्थम, कस्तो गीत भनेको मैले इन्डियाको नेसनल एन्थम भएको फर्स्टमा, then it was turn for नेपालको नेसनल एन्थम। अनि I taught them scout handshake. अनि दाइले मलाई लेफ्ट ह्यान्डदेखि ह्यान्डसेक गर्नु हुँदैन, it's a disrespect भन्नु। अनि हामीले फेरि स्काउट ह्यान्डसेकलाई राइट ह्यान्डबाट गरेर न्यू भर्जन बनाइदियौँ। अनि त्यो दाइहरू स्टेजमा गयो। अनि मैले आरब दाइलाई र सुस्नाटो सुस्नाटो सुस्नाटो, ए आम्मामा यो कस्तो गाह्रो नाम, wait let me say सुस्नाटो सुस्नाटो।
One eternity later.
यहाँ आरब दाइको बेस्टी। एनिवेज आरब दाइ र आरब दाइको बेस्टीलाई चाहिँ मैले जसले मेरो नाम भने पनि प्लिज मेरो नाम नबिगार्नु ल भनेर भनेर, because यहाँ मेरो डिपिएसआर मैले मेरो नामको डिफ्रेन्ट भर्जन्स देखिसकेको छु since. So yeah it was okay. अनि दाइहरूको टर्न थियो, दाइहरू गरेर आयो। अनि मैले पहिला के अरे आरब दाइको बेस्टीलाई के भनिदिएको थिएँ भने प्लिज चाहिँ गराउँ न फर्स्टमा कुन पर्फर्मेन्स छ भनेर। अनि he said प्रणवलय। सो म प्रणवलयकै स्क्रिप्ट प्र्याक्टिस गरिरहेको थिएँ। स्टेजमा पुग्नुभन्दा एक सेकेन्ड अगाडि चाहिँ तिरङ्गाकोहरू बहिनीहरू लाइनअप गरिरहेछ। अनि तिरङ्गा हो फर्स्टमा? अनि she said yes. अनि म हतार हतार स्टेजमा गएँ। अनि स्टेजमा जाँदा जाँदा they both of them मेरो दादाहरूले मलाई बेस्ट अफ लक भन्नुभयो। मैले thank you भनिनँ होला I guess, किनकि म हल्का नर्भस भइसकेको थिएँ। अनि म गएँ ओरे, अनि मेरो सेसन भयो। अनि मैले blah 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 गरेर बोलेँ ओरे। अनि I think I did pretty good. I don't know I did or not भन, तर I think I did pretty good. अनि आएँ, अनि मेरो सेसन सक्यो, अनि हामी बस्यौँ। अनि त्यसपछि बस्यौँ होइन, अन्त बसिसकेपछि चाहिँ के गऱ्यौँ हामीले? ए अनि त्यसपछि मैले त्यही गफ हान्दै थिएँ, यस्तो गरेको उस्तो गरेको स्टक गरेको कहानी निकालेँ मैले। अनि I made someone embarrassed stuck गरेको कहानी निकालेर। अनि it was fun guys, it was literally fun. So yeah, extrovert people do get nervous in front of more extrovert people. तर yeah, end of the day I got to irritate them and it was fun. Why not? Irritate गर्नु पाउनु म अनि it won't be fun. तर मलाई लास्टमा क्या हिजो बेलुका चाहिँ मलाई एकदम नराम्रो लागेको थियो कि लाइक I think मैले ओभर नै दिक्क लाग्यो, अनि म कस्तो नराम्रो लागेको थियो। अनि I sended both of the message saying sorry guys, मलाई धेरै दिक्क लाग्यो भनेर। बट म एक्लै बोल्दा पनि यसलाई फोमो हुन्छ, म के गर्नु क्या गाइस, छोडिदिन्छु म। अनि त्यहाँबाट निक्लिँदाखेरि त्यो गिफ्ट थियो क्या, अनि मैले मलाई पनि गिफ्ट चाहियो भनेर चाहिँ अनि आनन्द दादा गिफ्ट लिन जानुभएको थियो। अनि मैले म बोक्छु भने, अनि he said it is heavy, अनि म बोक्नु सक्दिनँ। सो मैले गिफ्टको फोटो खिचेको थिएँ, लाइक गिफ्टको फोटो खिच्दा खिच्दै he was carrying नि त, अनि उहाँ दादाको पनि फोटो थियो। अनि सो या, अनि मैले त्यो गिफ्टवाला फोटो स्टोरीमा हालेको थिएँ because मलाई कस्तो मनपर्छ gifts and all, and I like being captured also. अनि बसमा बस्यौँ होइन, अनि त्यो आरब दादालाई आरब दादाको बेसीलाई खोइ के त भन्नु, अफकोर्स मैले सुनेको थिइनँ, तर I said him like ओहो मैले सुनेँ अनि I'm hurt. अनि मैले मैले सुनेँ I'm hurt भने दादाले मलाई सरी बहिनी भन्नुभयो कि बुनु भन्नुभयो, दुइटामा एउटा भन्दै मैले बिर्सेँ। बट जे होस् he said sorry अनि like it's not okay I'm hurt, even त मैले केही सुनेको थिइनँ, सरी सरी भन्दै थियो। अनि म कस्तो माया लाग्यो, अनि मैले it's okay मैले केही सुनेकै थिइनँ भने। अनि his face was like मैले कुट्न पाएको भए यहाँ अहिले मान्छेहरू कुट्थ्यो होला भनेर he was thinking maybe, I think so, तर के पनि भएन त दाइले। सो या, अनि मलाई रातिको एकदम नराम्रो लाग्छ। अनि मैले दुइटालाई सरी भनेर सरी एपोलोजी के भन्छ माफीको टेक्स्ट गरेर पठाएको थिएँ। अनि it was really fun. त्यहाँनिर हामीले समोसा, पकौडा, फ्रुटी, चोकोफनहरू पाएको थियौँ अनि खाएँ, मजा गऱ्यौँ अनि it was memorable. अनि I'm recording this so by that I won't forget कि मैले त्यो दुइटा दादाहरूलाई एकदम इरिटेट गरेको थिएँ भनेर। अनि I hope they also don't forget me, यत्रो इरिटेट गरेँ मैले भनेर। So yeah, anyways it was fun, it was memorable. अनि as I said become psychotic because yeah who cares. तर अलिअलि इज्जत त राख्नुपर्छ, त्यही भएर त्यति साह्रो साइकोटिक बिहेभियर पनि गर्नु हुँदैन। So yeah, I think I got nervous सुरुमा, तर once I felt comfortable I started doing मेरो बकबक अनि I did pretty good I guess. I hope I entertained my seniors and this is my watch. I hope they got entertained by सबको फेभरेट श्रद्धाजी। But do you know guys why it's Shraddhaji? Because it's Shraddha Gautam. अनि श्रद्धा गौतम यत्रो लामो हुन्छ नि त होइन, अनि श्रद्धाजी हो क्या, श्रद्धाजी। मैले तर आएकै छैन, मेरो बहिनीलाई सोध्नु नि तर यसले आएको छैन। अनि if she does not know अहिले full word to word answer भन्न भने यसले उठबस गर्छु। लु भन।
यो The area in the desktop is that the desktop is that appears on the screen where GUI OS is loaded.
What is the component? के हो GUI
GUI OS open system GUI graphical interface.
भन।
And it is a platform with it is a platform for all program. The desktop components are 1 5 1 6 7 4 7 5 7 6 icon.
ये ओभरअल गाइस के हो भने I appreciate both of my seniors, both of my dadas. So अनि I'm thankful to them for tolerating me अनि including me in everything. एक टाइममा त सुषमा दाई र ओफो त्यो आरब दाईको बेसी र आरब दाई वेयर टकिङ, अनि मैले त्यो दाईलाई यतापट्टि साइडमा राखेर म बिचमा गएको थिएँ because मलाई फोमो भएर थियो त्यतिखेर धेरै बोलेर, I mean त्यतिखेर बोलेर।
I was like, I want to be included. I'll be in the middle. So they both were sweet. Thank you guys for being sweet. Only if you watch this video. If you don't watch, you'll never get to know कि मैले यत्रो तारिफ गरेको थिएँ। ए, एन्ड बाई the way, मैले भनेँ त आरा दाइलाई कि या मैले मेरो भ्लगमा भनेको थिएँ कि I will say you guys, I will say you कि you did good in freshers भनेर। I did say him कि लाइक या फ्रेसर्समा राम्रो भएको थियो भनेर मैले भनेको थिएँ। I complimented him. I complimented दादा। दादा said thank you. I believe so. मलाई याद छैन मजाले, but I guess he said thank you. He should say thank you. कसैले कम्प्लिमेन्ट गर्दा thank you भन्नु पर्दैन त। Yeah, so I am grateful for them हिजोको लागि। ओहो, नभए उनीहरू दुइटा नभएको भए त म त के हुन्थ्यो होला म। So yeah, they did pretty good job being a senior. It was fun. तर obviously at the end of the day मलाई कति नराम्रो लागेको थियो कि मैले धेरै इरिटेट गरेँ जस्तो लागेको थियो, but yeah, I guess I did not. I believe so. I don't know. Thank you guys for being good. अनि if you see this, I appreciate both of you. अनि if someone calls you from behind, do listen अनि do reply. That's it. Bye bye. Thank you for watching. Thank you for having me here. Thank you for clicking in my video, watching me, loving me. May I gain more followers. Ayushman Baba Balika. Oh, Ayushman Baba Balika. कस्तो सनसेट मजाले भइरहेछ, मेरो मुखमा घाम आइरहेछ। I'm just loving it. I am his, he is mine भन्ने ओलिभा के हो यार, कसको गीत सुनिरहेको जस्तो लागिरहेछ, but I don't know. Anyways, thank you guys for having me here. I love you all. May we see each other sooner.